राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट 3 वर्षमा 4 प्रमुख कार्यकारी अधिकृत विदा पदमुक्त गरिएको पत्र पाएका भुसालले जाँदा जाँदै प्रधानमन्त्रीलाई दिए धन्यवाद। भूकम्प पीडित भने टहरामै। थैली बोकेर नेता र कर्मचारीकहाँ धाउने क्रम बन्द गर्न उद्योगी व्यवसायीलाई प्रधानमन्त्री ओलीको आग्रह। आर्थिक विकासका लागि माग सम्बोधन गर्ने आश्वासन। र विद्युतको मूल्य बढाउने भारतीय प्रस्ताव नेपालद्वारा अस्वीकार। आयातित विद्युतको मूल्य कम्तीमा 3 महिनासम्म नबढ्ने। दुई पक्षको अडानपछि विद्युत आदान प्रदान समितिको बैठक अनिर्णित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मन्त्रीपरिषद र मन्त्रीको निर्णयमा गत भदौ 14 गतेदेखि फागुन 2 गतेको अवधिमा नियुक्त पाएका व्यक्तिले पदमुक्त गरिएको पत्र पाएका छन्। सरकारका विभिन्न निकायले असार 20 गतेको मन्त्रीपरिषदको निर्णय कार्यान्वयनका क्रममा अघिल्लो सरकारले 6 महिनाको अवधिमा राजनीतिक नियुक्ति दिएका व्यक्तिलाई आइतबार पदमुक्त गरिएको पत्र थमाएका हुन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भुसालले पनि आइतबार पदमुक्त गरिएको पत्र बुझ्नु भएको छ। पत्र बुझेपछि आइतबार पत्रकार माझ उपस्थित भएका भुसालले पदमुक्त गरिए पनि आफू खुसी रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आभार प्रकट गर्नुभयो। उहाँले पदमुक्त गरिएकामा भन्दा पनि नयाँ सरकार गठनपछि 4.5 महिनासम्म काम गर्ने अवसर दिएको भन्दै प्रधानमन्त्री ओलीप्रति आभार प्रकट गर्नुभएको हो।
कार्यकाल अत्यन्त उल्लासमय रमणीय रह्यो र सम्माननीय प्रधानमन्त्रीज्यू अब कतिपय बेलामा मैले सम्माननीय राष्ट्रपतिज्यूसँग पनि भेटेको थिएँ, उपराष्ट्रपति सम्माननीय उपराष्ट्रपतिज्यूबाट उहाँहरूबाट जुन उत्साह पायो, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू लगायत माननीय मन्त्रीज्यूहरूसँग सम्पर्क गरेर चारैतिरबाट सहयोग प्राप्त भयो र समग्रमा म अत्यन्त खुसी छु। र सरकारले मलाई यो नयाँ सरकार बदलिएपछि हटाउने भए 5 महिना अगाडि नै हटाइसक्ने थियो, त्यसो गर्दाखेरि मलाई लक्षित गरेर गरिएको निर्णय होइन भन्ने मलाई लागेको छ। र मैले पनि भाग्ने भए सरकार आएपछि म भाग्ने थिएँ। मैले यस्तो जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी, मानवीय संवेदनाको जिम्मेवारीबाट भाग्न उपयुक्त नठानेर मैले पनि राजीनामा नदिएको। र अहिले सरकारले भदौ 14 देखि फाउन 2 सम्मका निर्णयलाई सोलोडोलो रूपमा खारेज गर्ने र त्यस बेलामा नियुक्त भएका व्यक्तिहरूलाई पदमुक्त गर्ने निर्णय गरे अनुसार त्यसलाई मैले सम्मान गर्दै आज यहाँबाट म बिदा लिन चाहन्छु। र यो अवसर मलाई प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा पहिले प्रधानमन्त्रीज्यू र अहिलेको प्रधानमन्त्रीज्यू सम्माननीय केपी शर्मा ओली दुवैपट्टिमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र नेपाल सरकारप्रति आभार प्रकट गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीलाई आभार प्रकट गर्ने क्रममा भुसालले पत्रमा धन्यवाद नदिई पदमुक्त गरिएको बेहोरा लेखिएकामा भने चित्त दुखाउनुभयो।
आज चिठी मैले पाएँ। चिठी पाउँदाखेरि चिठीको भाषा हेर्दाखेरि कमसेकम एउटा धन्यवादसम्म राखिदिएको भए पनि हुन्थ्यो होला, किन हामीले राम्रै काम गरेका थियौँ। सरकारको एउटा निर्णयको सरदर साथीहरूलाई पढेर सुनाउँछु। पदमुक्त गरिएको विषय युवराज भुसाल प्रमुख कार्यकारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण 74 पद प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको सिलसिलामा निर्वाचन आयोगबाट निर्वाचन आचार लागू भएको मिति 75/5/14 उपरान्त वर्तमान सरकार गठनभन्दा अगाडि नेपाल सरकारका विभिन्न मन्त्रालयका निकायमा नेपाल सरकार मन्त्री परिषद मन्त्री स्तरबाट भएका सबै निर्णयहरू राजनीतिक नियुक्ति तथा मनोनयन खारेज गरी तदनुरूप पदमुक्त गर्ने नेपाल सरकार मन्त्री परिषदको आषाढ 20 को निर्णय भएकोले यहाँलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्रमुख कार्यकारी अधिकृत पदबाट मुक्त गरिएको बेहोरा निर्णय अनुरोध गरिएको छ। हाम्रो संस्कार वचनम किम दरिद्रम भन्छन्, हामीले राम्रै काम गरेका थियौँ जस्तो लाग्छ। सरकारले अहिलेसम्म गर्नुभएको कामको लागि धन्यवाद भने भए पनि सायद केही बिग्रिन्थेन होला। यति मात्रै मेरो कुरा छ, अरू चाहिँ मेरो केही गुनासो छैन।
नातामा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलका सम्धि भुसाल गत वर्षको कार्तिक 6 गते प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त हुनुभएको थियो। सरकारको कोप भाजनमा पर्ने भुसाल चौथो प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। यसअघि सुशील घिमिरेलाई पदमुक्त गरिएको थियो भने कानुन नबन्दा गोविन्दराज पोखरेलको पद 2 महिनामै गएको थियो। नेपाली काङ्ग्रेसका कार्यकर्ता पोखरेलले पछि फेरि प्राधिकरणको नेतृत्व सम्हाल्ने अवसर पाएकामा उहाँले प्रतिनिधि सभाको निर्वाचन लड्नका लागि जिम्मेवारी त्याग्नु भएको थियो। 38 महिना पहिले गएको भूकम्पबाट करिब 8 लाख निजी आवास क्षतिग्रस्त भएकाले निजी र सार्वजनिक आवास तथा सम्पदाहरूको पुनर्निर्माणका लागि गठन गरिएको प्राधिकरण पुनर्निर्माणको काम गर्ने भन्दा दलहरूको खेलौना जस्तो बनेको छ। प्राधिकरण गठन भए यताको अवधिमा जम्मा 2,35,000 निजी आवास पुनर्निर्माण गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले घुस खुवाउने काम बन्द गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ।
प्रधानमन्त्री ओलीले 200 भन्दा बढी उद्योगी व्यवसायी सामु काम गराउनका लागि कसैलाई पनि थैली बुझाउन आवश्यक नरहेको बताउनुभयो। उहाँले उद्योगी व्यवसायीले भोग्दै आएका समस्या उद्योगीकै सुझाव अनुसार कानुन बनाएर समाधान गर्ने प्रतिबद्धता जनाउँदै काम गराउनका लागि विगतमा जस्तो घुस खुवाउनु पर्ने बाध्यता कुनै हालतमा आउन नदिने बताउनुभयो। उहाँले मुलुकको आर्थिक विकासका लागि सरकारले निजी क्षेत्रलाई आवश्यक सहयोग गर्ने स्पष्ट पार्नुभयो।
के के गर्नु पर्यो तपाईँहरू कानुन ड्राफ्ट गरेर ल्याउनुहोस् अनि छलफल गरौँ। रिफर्म कहाँनिर चाहियो तपाईँहरू मुद्दा लिएर आउनुहोस् अनि छलफल गरौँ। हामी दिन्छौँ त्यसमा छलफल गरौँ भनेको छैन, तपाईँहरू ल्याउनुहोस् अनि छलफल गरौँ। प्राइभेट सेक्टर यस मात्रै होइन, एसेन्सियल। हामी प्राइभेट सेक्टरलाई प्रोत्साहित गर्छौँ, तर म स्पष्ट भन्न चाहन्छु, प्राइभेटाइजेसन भनेर पहिले तपाईँहरूलाई म एउटा कुराको एस्योर गर्न चाहन्छु, चाकडी र थैलीको काम छैन। यस सरकारमा चाकडीका लागि तपाईँहरू धाउनु पर्दैन, नम्बर 1। थैली बोकेर कुद्नु पर्दैन, नम्बर 2। ढुक्क हुनु। तपाईँहरूले कुनै कारोबारका लागि कहीँ कतै घसाघुसु गर्नुभएको छ, बुझाउनु भएको छ भने खेर गयो, छट्टुले खायो, त्यस्तो छट्टुका भरमा नपर्नुहोस्, नखुवाउनुहोस्। मैले तपाईँहरूलाई रिपिटेडली भनेको छु, चाकडी र थैलीको काम छैन, तपाईँहरू काम गर्नुहोस्, सहयोग पुर्याउन सरकार तयार छ।
नेपाल उद्योग परिसंघको 15औं साधारण सभामा प्रधानमन्त्री ओलीले निजी क्षेत्रसँग सहकार्यका नाममा सरकारले विगतमा जस्तो निजीकरणको नीति भने नलिने स्पष्ट पार्नुभयो। उहाँले विगतमा बाँसबारी, छाला जुत्ता, भ्रिकुटी कागज लगायत उद्योग सरकार र निजी क्षेत्र मिलेर बन्द गराएको भन्दै रोजगारी सिर्जना र आर्थिक वृद्धिका लागि सरकार रुग्ण र नयाँ उद्योगलाई प्रोत्साहित गर्ने पक्षमा रहेको बताउनुभयो।
सिद्ध्याउने गरी मिलेर के गर्ने, मिलेर सिद्ध्याएको होइन र कागज कारखाना, बाँसबारी छाला जुत्ता मिलेर खाएको होइन सरकार र प्राइभेट सेक्टरले, त्यो बाटो होइन। म स्पष्ट भन्न चाहन्छु, त्यो बाटो हुँदै होइन हाम्रो। हामी इन्डस्ट्रीलाई बन्द भएका छन् भने पनि रिभाइभ गर्छौँ। रिभाइभ गर्न तपाईँहरूलाई मद्दत चाहिन्छ, सरकारको मद्दत गर्न तयार छ। रुग्णलाई फेरि बौराउने कसरी, सम्भाव्यता हेरेर।
कार्यक्रममा परिसंघका अध्यक्ष हरिभक्त शर्माले 2/3 बहुमतको सरकारबाट निजी क्षेत्रले मुलुकमा लगानीको वातावरणमा सुधार हुने आशा गरेको भन्दै निजी क्षेत्रलाई समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा सँगै हिँडाउन प्रधानमन्त्री ओलीसँग आग्रह गर्नुभयो।
हामी लगानी वृद्धि गर्न चाहन्छौँ, रोजगारीका अवसरहरू सिर्जना गर्न चाहन्छौँ, उद्यमीहरूले काम गरेर खान पाइने वातावरणको निर्माण गर्नलाई सरकारसँग हामी हातेमालो गर्न चाहन्छौँ। समस्त निजी क्षेत्र र विशेष गरी उद्यमीहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू, म अर्थमन्त्रीज्यू लगायत नेपाल सरकारका पदाधिकारीज्यूहरू र समस्त उद्यमी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो अवसरलाई नेपालले प्राप्त गरेको 250 वर्षको सबैभन्दा असल अवसरलाई सदुपयोग गर्दै लगानी वृद्धि गर्ने र रोजगारीका अवसर सिर्जना गर्ने बाटोमा हामी उद्यमीहरूले हाम्रो तर्फबाट गर्न सक्ने र गर्नुपर्ने हाम्रो क्षमताले भ्याएसम्मको रोल चाहिँ हामी निर्वाह गर्न चाहन्छौँ। हामी केही गर्न चाहन्छौँ, सुखी समाजको निर्माणमा हामी यो परिकल्पनालाई साकार पार्न चाहन्छौँ, तर सँगसँगै सुखी समाजमा उद्यमी व्यवसायीहरू पनि अट्नु पर्दछ।
परिसंघका अध्यक्ष शर्माले 1.5 वर्ष पहिले बनेको औद्योगिक व्यवसाय ऐन कार्यान्वयनमा ल्याउन कतिपय पुराना कानुन खारेज गर्न तथा आयात प्रतिस्थापनका लागि स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न प्रधानमन्त्री ओली र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको ध्यानाकर्षण गराउनुभयो। जवाफमा अर्थमन्त्री खतिवड़ाले औद्योगिक व्यवसाय ऐन कार्यान्वयनका लागि उद्योगी व्यवसायीकै परामर्शमा तत्काल नियमावली बनाउने बताउनुभयो। उहाँले बिना हिचकिचाहट लगानी विस्तार गर्न आग्रह गर्दै सरकारले उद्योगी व्यवसायीलाई सहयात्री ठानेर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपालले विद्युतको मूल्य बढाउन भारतीय पक्षले राखेको प्रस्ताव अस्वीकार गरेको छ। विद्युत आदान प्रदान समिति पावर एक्सचेन्ज कमिटी गत बिहिबार र शुक्रबार नयाँ दिल्लीमा भएको बैठकमा भारतीय पक्षले नेपालले भारतबाट आयात गर्दै आएको विद्युतको मूल्य 15देखि 20% बढाउन प्रस्ताव गरेको थियो। बैठकमा नेपाली टोलीको नेतृत्व गरेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यसअघिको मूल्य नै महँगो भएकाले आफू मूल्य बढाउने प्रस्तावको पक्षमा नरहेको बताउनुभयो। नेपालले अहिले 132 केभीको प्रसारण लाइनबाट 8 रुपैयाँ 88 पैसा, 33 केभीबाट 9 रुपैयाँ 6 पैसा र 11 केभीको प्रसारण लाइनबाट 10 रुपैयाँ 32 पैसामा विद्युत खरिद गर्दै आएको छ। भारतका तर्फबाट बिहार विद्युत वितरण कम्पनीले नेपालले आयात गर्ने विद्युतको मूल्य 15देखि 20% बढाउन प्रस्ताव गरेको थियो। भारतबाट नेपाल आयात हुने विद्युत मध्ये 300 मेगावाट बिहार विद्युत वितरण कम्पनी मार्फत आउँछ। कार्यकारी निर्देशक घिसिङले मूल्य बढाउने प्रस्ताव अस्वीकार गरेपछि बैठक अनिर्णित भएको छ। मूल्य बढाउने विषयमा बैठकमा कुनै निर्णय नभएकाले यस विषयमा अर्को बैठकमा छलफल हुने बताइएको छ। अर्को बैठक 3 महिनापछि बस्नेछ। आगामी भदौ 14 गतेदेखि 18 गतेसम्म काठमाडौँमा फर्निचर एक्स्पो हुने भएको छ। नेपाल फर्निचर तथा फर्निसिङ सङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक्स्पोबारे जानकारी दिएको हो। छैटौं संस्करणको एक्स्पोलाई होम डेकोर विशेष बनाइने सङ्घले जनाएको छ। सङ्घका अनुसार 100वटा स्टल रहने एक्स्पोमा फर्निचरका अलावा फर्निचर उद्योगमा प्रयोग हुने औजार पनि राखिनेछन्। साताको पहिलो दिन सेयर बजारमा उतार चढाव आएको छ। आइतबार बजार खुलेको आधा घण्टामा 16 अङ्कले बढेको नेप्से परिसूचकमा अन्तिममा गिरावट आएको छ। परिसूचकमा घटबढ आउने क्रम दिनभर नै चल्यो। 11:30 बजे 1240 अङ्कमा पुगेको परिसूचक त्यसको आधा घण्टामा 1240 अङ्कमा झर्यो। परिसूचक आधा घण्टापछि फेरि बढेर 1236 अङ्कमा पुगेकामा त्यसको एक घण्टामा 1224 अङ्कमा नै झर्यो। उतार चढाव अझै रोकिएन। परिसूचकले फेरि वृद्धिको बाटो समात्यो। 2:20मा 1232 अङ्कमा उक्लिएको परिसूचक अन्तिममा 1224 अङ्कमा नै कायम भयो। खास गरी आगामी आर्थिक वर्षको मौद्रिक नीतिलाई लिएर बजारमा उतार चढाव आएको हो। बिमा, जलविद्युत, विकास बैंक र लघुवित्तले परिसूचक 0.02 अङ्कले ओह्रालेका हुन्। बिमा समूहको परिसूचक 23.89, जलविद्युत समूहको परिसूचक 17.74 र लघुवित्त समूहको परिसूचक 19.52 अङ्कले घटेको दिन वाणिज्य बैंक समूहको परिसूचक 2.33 अङ्कले बढेको छ। आइतबार 48,60,78,000 रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट 3 वर्षमा 4 प्रमुख कार्यकारी अधिकृत विदा, पदमुक्त गरिएको पत्र पाएका भुसालले जाँदा जाँदै प्रधानमन्त्रीलाई दिए धन्यवाद। भूकम्प पीडित भने टहरामै।
थैली बोकेर नेता र कर्मचारीकहाँ धाउने क्रम बन्द गर्न उद्योगी व्यवसायीलाई प्रधानमन्त्री ओलीको आग्रह। आर्थिक विकासका लागि माग सम्बोधन गर्ने आश्वासन। र विद्युतको मूल्य बढाउने भारतीय प्रस्ताव नेपालद्वारा अस्वीकार। आयातित विद्युतको मूल्य कम्तीमा 3 महिनासम्म नबढ्ने। दुई पक्षको अडानपछि विद्युत आदान प्रदान समितिको बैठक अनिर्णित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।